भारतको नोट नेपालमा सधैँ किन? 100 रुपियाँको सधैँ 160 किन? अमेरिकाको चेन्ज हुने, क्यानाडाको चेन्ज हुने, युरो चेन्ज हुने राष्ट्र ब्याङ्कमा भारत चेन्ज किन हुँदैन? कसले बोल्छ यो कुरा? कोही कसैले बोल्ने तागत छैन यो कुरा। पोलिटिक्स हो, पोलिटिक्स यसरी हुन्छ सर, पसिना सहितको। यो सरकार आएपछि भारतका गाडी यहाँ किन छिरे? हामी यहाँ 75 लाखको गाडी चढ्ने, 20 लाखको गाडी मेरो अगाडि हिँडेर मलाई डिस्क्रिमिनेट गर्ने, मैले 30 लाखको गाडी चढ्छु यो देशमा, उसले BMW लिएर आउँछ 30 लाखमा। कुरा बुझ्नुहुन्छ नि? हामी 280 तिरेछ। हजुरहरूको सबै फरेन एक्सचेन्ज चाहिँ चेन्ज हुने यो देशमा, कि नेपाल र भारत एउटै भनिदिनु पर्यो? अनि भारतको 100 रुपियाँ चेन्ज नहुने, against the sovereignty of this country, political intervention from India. दिल्लीको गाडी ललितपुरमा किन? बालेन शाहसँग मिल्न इन्जिनियरको जत्था चाहिएन। अनि रासोपामा के छ? बालेनसँग मिल्ने भन्दा नि बालेन हाम्रोमा आउनुपर्छ भन्नु पर्थ्यो होला। तपाईँ मेरो छिमेकी कि म तपाईँको छिमेकी बनाए जस्तो कुरा। सेन्ट्रल लेभलको पोलिटिक्समा पनि जम्प हान्ने हो कि? छिटो त गर्नु पर्यो। अब नगरपालिका नगरपालिका भन्दा भन्दै ढिलो पो हुने हो कि यो देशमा? कहिले हो त हामीले विकासको कुरा देख्न पाउने? मैले भनिसकेँ होइन, 280% ट्याक्स तिरेर मैले गाडी किन्नु पर्नेछ। बालेन शाहलाई समर्थन र मान्छेहरूले बालेन शाहको नेम एन्ड फेम देखेर पार्टी मर्ज गर्नुपर्छ कि, यो त उहाँहरू त तल्लो लेभलमा झरेको अभिव्यक्ति हो जस्तो लाग्छ मलाई। बालेन शाहलाई अझै नजिकबाट केपी शर्मा ओलीले हेर्ने हो कि? अस्ति त फाइट पऱ्यो भन्ने हल्ला पनि सुने मैले सामाजिक सञ्जालमा। श्रीमती पनि दुईवटा हुँदैन, रोल मोडल पनि दुईवटा हुँदैन पत्रकार महोदय।
बालेन शाहले भोलि पार्टी खोल्नुभयो भने तपाईँ जानुहुन्छ कि जान्नु?
एकछिन एकछिन, हलोले जोतेर हामीले खेती गर्छौँ तर विदेशीसँग झुक्दैन। काम के भयो केपी शर्मा ओली बालकोट गएपछि अहिलेसम्म? सर, केपी शर्मा ओलीलाई आलोचना मात्रै गर्नुहोस्, काम के भयो केपी शर्मा ओलीले छोडेपछि आजसम्म यो देशमा?
नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार
तपाईँ पनि इन्जिनियर, बालेन शाह पनि इन्जिनियर। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त्यसका महामन्त्रीले एउटा डकुमेन्ट तयार गरे, इन्जिनियर अथवा मेयर बालेन शाहसँग त्यो पार्टी मिलेर जाने भन्ने कुराहरू। बालेन शाहले जे खालको काम गरिरहेका छन् त्यसलाई फेरि काङ्ग्रेस एमालेका नेताहरूले स्वीकार गरिरहेका छैनन्। उनका सामाजिक सञ्जालमा प्रयुक्त स्ट्याटसले पनि त्यसलाई देखाइरहेको छ। ठ्याक्कै बताइदिनु त, बालेन शाहसँग रासोपा किन मिल्न चाहन्छ अनि बालेन शाहसँग वडाध्यक्षहरू किन तर्किरहेका छन्, नगरसभा बस्न सकेका छैन?
हरिजी, एउटा कुरा के राखौँ भन्दा बालेनजी एउटा इन्जिनियर हो, म पनि इन्जिनियर हो, तर बालेन शाहले जो पब्लिकको लागि जो काम गर्ने अपर्च्युनिटी पाउनुभयो त्यो अपर्च्युनिटी मैले चाहिँ पाएको छैन।
हो।
उहाँलाई मैले मभन्दा धेरै माथिल्लो श्रेणीमा राख्छु। उहाँले देश बनाउन प्रयास जो गर्नुभएको छ त्यसको लागि समर्थन, सुझाव, कहिलेकाहीँ आलोचना त्यो गर्ने बानी छ मेरो अलिकति। बालेन शाहले मलाई लाग्छ मेरो पहिल्यैदेखिको परिकल्पना एउटा के थियो भन्दा नेपालमा टेक्नोक्रेटिक मुभमेन्ट नहुने बेलासम्म, इकोनोमिक एन्ड टेक्नोक्रेटिक मुभमेन्ट नहुने बेलासम्म यो कन्ट्रीको इकोनोमिक रिफर्म पनि हुँदैन, इन्डस्ट्रीहरू पनि बन्न सक्दैन भन्ने मेरो एउटा बुझाइ थियो। पछि एकाएक बालेन शाहको उदय भयो यो देशमा, पत्रकार महोदय, र एउटा आश पलाएको छ यो देशमा। तर बालेन शाह उहाँ एउटा पोलिटिकल इन्जिनियरको रूपमा भन्छु म उहाँलाई। उहाँले गर्ने जुन तरिका छ काम गर्ने, जो हामीले पढेनौँ, इन्जिनियरिङको पढाइमा त्यो पढिएन। के पढियो भन्दा सिभिलमा त के पढियो भन्दा बाटोको लम्बाइ कति हुने, चौडाइ कति हुने, फुटपाथको कति हुने भन्ने त पढियो, तर भनेको मानेन भने गएर फोहोर खन्याउने कुरा त पढिएन नि त। त्यो भएर म उहाँलाई पोलिटिकल इन्जिनियरको रूपमा राख्छु,
बालेन शाह पोलिटिकल इन्जिनियर हुन्,
मैले। अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टी के राजनीतिक दल हो त्यो?
राजनीतिक दल होइन।
सुन्नुहोस्, राजनीतिक दल बन्नको लागि त एउटा राजनीतिक विचार हुनु पर्ला, के को लागि राजनीति गरेको कुरा हुनु पर्ला। बालेन शाहको उदय भइसकेपछि रासोपा आएको होला। एउटा इन्जिनियरले कन्ट्री रिफर्म गर्न सक्छ भने रासोपामा कतिजना इन्जिनियर्सहरू छन् आज? प्रश्न त्यता गर्नुहोस् न पत्रकार महोदय। बालेन शाहसँग मिल्न इन्जिनियरको जत्था चाहिएन। अनि रासोपामा के छ? के छ? कसले के गर्यो अहिलेसम्म देखिएन नि। त्यसकारण पोलिटिकल्ली रासोपा पनि उदय भएको छ, तर टेक्नोक्रेटिक रूपमा उदय भएको बालेन शाह हो, जसलाई हर्क साम्पाङसँग पोलिटिकल्ली स्वतन्त्र मेयरको रूपमा कम्पेयर गर्न सक्नुहुन्छ, तर बालेन शाहलाई हर्क साम्पाङसँग पनि कम्पेयर गर्नै पाइँदैन। स्वतन्त्र व्यक्तिको रूपमा कम्पेयर गर्ने हो। काम चाहिँ के गरिरहेछ? पोलिटिकल्ली के काम गरिरहेछ? कन्ट्री रिफर्मको लागि के काम गरिराखेको छ? भलै धेरै कुराहरू छ जो बालेन शाहलाई भन्नुपर्ने, उहाँले गर्नुपर्ने धेरै बाँकी कुराहरू छन्, तर उहाँले स्टार्ट गरेकोबाट एउटा नेपाली जनताको के छ थाहा भएन, तर मेरो चाहिँ एउटा आश पलाएको छ। उहाँको कारणले म पब्लिक इनोभेटरकै रूपमा बस्न चाहन्छु, यो देशमा पोलिटिक्सबाट टाढै रहन चाहन्छु र बालेन शाहलाई मेरो शुभकामना छ र बालेन शाहले रासोपा लिएर अगाडि हिँड्नुहुन्छ त्यो चाहिँ मैले पत्याउँदिनँ र त्यो हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। पत्रकार महोदय,
अहिलेको नेपालको करेन्ट सिनारियोभित्र बालेन शाहसँग मिल्ने मुकुल ढकालका प्रतिवेदन सँगै बालेन शाहले काङ्ग्रेस एमालेका वडाध्यक्षहरूलाई लगाएको आक्षेपपछि यो राष्ट्रिय राजनीति नै तरङ्गित भयो। पछिल्लो केही दिन यता हेर्ने हो भने सरकार परिवर्तनका व्यापक हल्लाहरू हुन थाले। अब अहिले हो कि भोलि हो कि कतिखेर हो, यी खालका तर्कहरू हुन थाले। किन पोलिटिकल सिनारियोभित्र बालेन शाह अथवा अन्य वैकल्पिक राजनीतिक दलहरूका आवाजहरू अगाडि आउन साथै, किनभने गृहमन्त्रीले के भन्न थाले, 25वटा भ्रष्टाचार ठुल्ठुला केसहरू छानबिनका लागि एउटा शक्तिशाली आयोग गठन गर्ने कुराहरू संसदमा बोल्न थाले। यी कुराहरू आउन साथै यो सरकारै परिवर्तनका कुराहरू किन जोडिन थाले?
नेपालको राजनीतिमा मैले देखेको चाहिँ एउटा भ्रष्टाचारको मुद्दा बढी उठ्छ। पोलिटिकल पार्टीहरू आफूले आफूलाई स्थापित गर्नलाई भ्रष्टाचारको कुराहरू अगाडि बढ्ने गर्छ। अर्को कुरा राजनीतिक सुशासनको कुराहरू निकालेको हुन्छ। डेभलपमेन्टको कुरा कुनै पोलिटिकल पार्टीले निकाल्नै सक्दैन यो देशमा।
विकासको बारेमा कति पनि छलफल गर्दैनन्।
कोही कसैले केही गरेको देख्दिनँ मैले। आज इकोनोमिक पोलिसी के छ सेन्ट्रल लेभलमा? बालेन शाहकै नगरपालिकामा अर्थको पोलिसी के छ? ट्राफिक र बाटो एउटा होला, त्यो पनि एउटा पार्ट हो, त्यसको लागि त्यो शुभकामना दिने भन्ने कुरा हो। सबै कुरा ट्राफिक हो, सबै कुरा फुटपाथ हो। आज किन पसल बन्द भइराखेका छन्? आज किन गोलबेडा सडकमा फालिएको छ? आज किन धनियाँ कुहिएको छ? आज किन मान्छेले रोजीरोटी गर्न अप्ठ्यारो छ? काठमाडौँमा भएको काठमाडौँ उपत्यकामा भएको माइग्रेसन, डोमेस्टिक माइग्रेसन नेपालको सबैभन्दा हाई छ। मान्छेहरू हिँड्नै नसक्ने भएको छ। धेरै कुरा छ जस्तो लाग्छ मलाई एउटा पोलिटिकल एक्टरले गर्ने कुराहरूमा। अर्को कुरा म के भन्न चाहन्छु भने सुझाव दिने हो बालेन शाहलाई मेरो राम्रो सुझाव के छ भन्दा, गाडी राम्रो चलाएर मात्र हुँदैन, प्यासेन्जरलाई समयमा पुर्याउनु पनि पर्दछ। तपाईँले पोखरा राम्रोसँग ड्राइभ गर्यो भन्दैमा हुँदैन, समयमा पुर्याउनुपर्छ। देश समयमा विकास गर्नुपर्छ। विकास गर्छु भनेर हुँदैन, हामीले चढ्न पाउनुपर्छ ल्यान्ड रोभर यो देशमा, मैले लिन पाउनुपर्छ ब्याङ्कबाट बिजनेसको लागि लोन, जग्गा नराखिकन। अनि हुन्छ सुशासन, अनि हुन्छ आर्थिक परिवर्तन। त्यसकारण बालेन शाहलाई दिपेन्द्र कण्डलले वाच गरिराखेको छ मिसन 84सम्म। उहाँ पोलिटिकल्ली अगाडि बढ्नुभयो, शुभकामना छ। बढ्नु भएन, केही कुराहरू आउन सक्ला।
त्यो पोइन्ट अफ भ्यूमा त बालेन शाहले केही अगाडि यो युवाहरूसँग सम्बन्धित रहेर उद्यम मेला सञ्चालन गराए, कतिपय व्यक्तिहरूलाई रोजगारका कुराहरू ल्याए। 2081 को सुरुवातमा नै उनले के घोषणा गराएका थिए भने 2081 जनालाई हामी रोजगारी दिलाउने छौँ, त्यो प्रयोजनको लागि आवश्यक पर्दा सुरुमा तालिम, तालिम पश्चात रोजगारी भन्दै विभिन्न त्यो केही अगाडि त्यो गतिविधिहरू भएको देखियो।
पृष्ठभूमि त सिर्जना भएको रहेछ नि त।
बालेन शाहले जो काम गरिराख्नु भएको छ त्यसको लागि शुभकामना, र म चाहिँ सबैभन्दा बढी खुसी पात्र हो। मान्छे अरू बनेको देख्दा मान्छे जेलस हुन्छ, कुरा बुझ्नुहुन्छ तपाईँले?
एउटा विषय चाहिँ बताइदिनु त बालेन, या प्लिज क्यारियर।
म एउटा कुरा म अरू बनेको देख्दा हुन त बन्ने भन्दा पनि आलोचना बढी खाने चिज हो यो राजनीति भनेको। अब यहीँ कतिवटा कमेन्ट आउँछ थाहा छैन, त्यस्तो चिज हो यो, होइन? बालेन शाह अगाडि बढेको देख्दा खुसी लाग्छ,
बालेन शाह त्यो मोडलमा अगाडि बढ्दै
बढेको देख्दा मलाई खुसी लाग्छ। अर्को कुरा मैले अघि एउटा कुरा के भने भने गाडी राम्रो चलाएर मात्र हुँदैन, पब्लिकलाई डेस्टिनेसनमा समयमा पुर्याउनुपर्छ। किनभने उता आमाले वेट गरिराखेको हुन्छ, मेरो छोरा बिहान 6 बजे घर आइपुग्छ। कुरा बुझ्नुहुन्छ नि तपाईँहरूले?
या
त्यसकारण मैले बालेन शाहले यो भन्न खोजेको कुरा के हो भने सेन्ट्रल लेभलको पोलिटिक्समा पनि जम्प हान्ने हो कि छिटो त गर्नु पर्यो। अब नगरपालिका नगरपालिका भन्दा भन्दै ढिलो पो हुने हो कि यो देशमा? कहिले हो त हामीले विकासको कुरा देख्न पाउने? मैले भनिसकेँ होइन, 280% ट्याक्स तिरेर मैले गाडी किन्नु पर्ने छ, लोनको यो छ, यो सबै चेन्जेस आउन छिटो आउनुपर्छ जस्तो लाग्छ पत्रकार महोदय। र बालेन शाहलाई समर्थन र मान्छेहरूले बालेन शाहको नेम एन्ड फेम देखेर पार्टी मर्ज गर्नुपर्छ कि, यो त उहाँहरू त तल्लो लेभलमा झरेको अभिव्यक्ति हो जस्तो लाग्छ मलाई। किनभने उहाँहरू सेन्ट्रल लेभलको बालेनसँग मिल्ने भन्दा नि बालेन हाम्रोमा आउनुपर्छ भन्नु पर्थ्यो होला कि होइन? तपाईँ मेरो छिमेकी कि म तपाईँको छिमेकी बनाए जस्तो कुरा। पहिला तपाईँ यहाँ आएको कि म पहिला यहाँ आएको? तपाईँ पछि छिमेकी बनाए कि म पछि छिमेकी बनाए? रासोपाले बालेनसँग मिल्नुपर्छ भनेपछि त रासोपा त फिनिस्ड पोलिटिकल्ली त। के रहेछ त?
महामन्त्रीको प्रतिवेदन,
के रहेछ त त्यो पार्टी? सेन्ट्रल पार्टीको के रहेछ त भिजन? नगरपालिकाको मेयरसँग मिल्न पर्ने भयो, के रहेछ त भिजन? यसैबाट बुझ्न सकिन्छ जस्तो लाग्छ। बढी आलोचना गर्ने चिज पनि होइन। अनि सबै लाग्नु भएको छ, विभिन्न आलोचनासहित राजनीतिमा लाग्नु भएको छ, सबैलाई शुभकामना दिने हो। जहाँसम्म भोट लिएपछि ती जनताको आकाङ्क्षाहरू पुरा गर्दा राम्रो होला जस्तो लाग्छ मलाई। किनभने मान्छे 4500 मान्छे नेपाल छोडिराखेका छन् होइन? अनि भोट लिएपछि उहाँहरूलाई रोजगारी पनि दिनु पर्ला जस्तो लाग्छ मलाई। त्यो दिन सकेको छ कि छैन र सक्ने पार्टी जन्मिन्छ कि जन्मिँदैन त्यो आफ्नो कुरा होला। र अर्को कुरा मैले भनेको पुरानै पार्टी बाहेक नयाँ पोलिटिकल पार्टी हो भने एउटा टेक्नोक्रेटिक पार्टी यो देशमा जरुरी छ, अरू पार्टी जरुरी छैन।
त्यो टेक्नोक्रेटिक पार्टी भने कस्तो?
टेक्नोक्रेटिक मुभमेन्ट भनेको यो 1919 मा क्यालिफोर्नियाबाट सुरु भयो। यो यसले के गर्छ भन्दा इन्डस्ट्रियलाइजेसनमा कन्ट्रीलाई अगाडि ल्याउँछ। यो काम राजा महेन्द्रले गर्न सुरु गर्नुभएको थियो त्यो टाइममा, र उहाँले ओभरसियरहरू नेपालमै उत्पादन गर्ने, टेक्निकल फिल्डको मान्छेहरू विभिन्न होइन, अनि यो मसिनले रिप्लेस गर्ने चिज हो टेक्नोक्रेटिक मुभमेन्ट भनेको। हुन त अहिले आर्टिफिसियल इन्टेलिजेन्सको कुरामा हामी अगाडि बढ्छौँ, तर हामी त्यो लेभलमा जान जरुरी जाने टाइम भएको छैन नेपाललाई। सर्टेन अब हजुरको इन्फ्रास्ट्रक्चरको कुरा गर्दा, कहिलेकाहीँ आइटीको कुरा गर्दा त अगाडि कुरा गर्नु पनि सकिन्छ, तर हाम्रो बेस के हो भन्दा हाम्रो बेस भनेको टेक्नोक्रेटिक मुभमेन्ट हो। हाम्रो त्यो भनेको साइन्स एन्ड इन्जिनियरिङको मान्छे गभर्मेन्टमा हुनु पर्यो, सिधा कुरा हो। साइन्स एन्ड इन्जिनियरिङको मान्छे गभर्मेन्टमा हुनु पर्यो, अरू विषयको मान्छे पार्लियामेन्टमा बसेर कानुन बनाए पुग्छ। कानुन कस्तो बनाउने समाजसँग जोडिने कुरा भयो। र मन्त्रालय चलाउने भनेको साइन्स एन्ड इन्जिनियरिङले चलाउने हो।
किन साइन्स एन्ड इन्जिनियरिङसँग रिलेटेड व्यक्तिहरू मन्त्रालयमा चाहियो? त्यो कार्यकारी अधिकारमा किन अरू मिल्दैन?
म जान्छु होइन, अब कस्तो छ भने अब प्राइम मिनिस्टर कहिलेकाहीँ प्रेसिडेन्ट त्यो लेभलमा पनि जान सक्नुहुन्छ, उहाँहरूले त्यो बनाउनु पर्यो भने मैले एउटा सी जिनपिङ कहाँ हुनुहुन्छ, चाइना कहाँ छ भन्छ मान्छेले। चाइना भनेको नामले, चाइना नामले भएको त होइन नि त। कन्ट्री रिफर्म हुँदाखेरि पोलिटिकल प्याराडाइम के थियो त त्यहाँ, कसरी सिफ्ट भयो? टेक्नोक्रेटिक मुभमेन्टमा सिफ्ट भयो। इन्जिनियर्सहरू 80% प्लस इन्जिनियर्स छ भन्थेँ म पहिला, अहिले कति छ थाहा छैन मलाई। रसिया के हो?
जर्मनी के हो, फ्रान्स के हो मोडल?
राजा महेन्द्र त्यसो भए नेपालको लागि इन्जिनियरिङको एउटा चाहिँ नि भनौँ न सुरुवातकर्ता थिए।
टेक्नोक्रेटिक मुभमेन्ट सुरु राजा महेन्द्रले गरिसक्नु भएको थियो। म त त्रिभुवन युनिभर्सिटीको पुल्चोक क्याम्पसको प्रोडक्ट हो। त्योभन्दा पहिला म डब्लुआरसी थाप्थली, डब्लुआरसी पढेँ, त्यसपछि थाप्थली गएँ। त्यो कसले खोला? इन्जिनियरिङ एजुकेसन चाहिन्छ यो देशमा भनेर खोलेको कहिले? क्यानाडा जर्मनीको सिलेबस जस्तो लाग्छ। अहिले त यति धेरै उत्पादन हुन्छ कि नेपालबाट बाहिर पठाउनै पर्छ उहाँहरूलाई। नेपालमा कुनै पनि अपर्च्युनिटी छैन, किनभने जति चाहिन्छ त्योभन्दा बढी उत्पादन भयो। र यो उत्पादन हुनलाई अफिलिएसनको कुरा छ। अब भिसी आफ्नो बनाउने, प्रधानमन्त्रीलाई भन्ने, अफिलिएसन दिने, अफिलिएसन दिएपछि के हुन्छ? नम्बर अफ इन्जिनियर्स बढ्छ, नम्बर अफ डक्टर्स बढ्छ, नम्बर अफ नर्सेस बढ्छ। नेपालमा अपर्च्युनिटी छैन। इन्टरनेसनल माइग्रेसनको त कुरा आइ नै हाल्यो नि सर। नेपालमा नभएपछि त त्यो बनाउने नै कसले भन्दा इन्टरनेसनल इन्टरभेन्सन छ, पोलिटिकल इन्टरभेन्सन एउटा, अर्को एजुकेसनको सेक्टर छ। यहाँ डिजास्टर भइसकेको छ, एबिसिडीमा आइसक्यो हामी। पर्सेन्टेजवाला मान्छे, पर्सेन्टेजवाला जो मान्छे थियो त्यसले एउटा क्यापासिटी, एउटा कम्पिटिसनको भावना डेभलप गर्थ्यो। एबिसिडीमा आइराखेको छ। हाम्रो आफ्नो कल्चर अनुसार जाउँ न, हाम्रो पुरानो मोडल अनुसार जाउँ न, विदेशको कपी किन गर्नु पर्यो? नेपालको इन्जिनियर्स गएर अमेरिकाको कम्पनी, I mean United स्टेट्सको company run गरिराखेका छन्। भारतको एउटा इन्जिनियर गएर गुगलको सिइओ बनेको छ, I mean आइटीको मान्छे। भने के हाम्रो एजुकेसन नराम्रो थियो? के हाम्रो प्री युनिभर्सिटी एजुकेसन नराम्रो हो? होइन नि। तर यसलाई ध्वस्त बनाइयो। नेपालको सबैभन्दा स्ट्रङ एजुकेसन भनेको 12सम्मको थियो र त्यसमाथि नै एट्याक हानेको छ। अहिलेको शिक्षा मन्त्रीले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न मलाई थाहा छैन। कतिजना भयो अहिले पास? धेरै भए योपालि त झन् एसएलसीमा, एसइईमा सबै टिकटकमा नाचेको देख्थे, यति त पास भयो नि झन्डै, कहाँ गयो? त्यसकारण हजुर ब्याचलर पढेको व्यक्ति चाहिँ होला, तर नेपाललाई सुहाउँदो ब्याचलर तपाईँले अब चाहिँ पढ्न सक्नुहुन्न, किनभने एजुकेसन सिस्टम ध्वस्त भइसक्यो। अब यो ब्याक गराउन धेरै नै गाह्रो छ। किन? नम्बर अफ इन्जिनियर्स त्यति नै अब प्रड्युस हुन्छ, उत्पादन हुन्छ भनौँ न, तयारी हुन्छन्, डक्टर्स त्यसै गरी हुन्छ। त्यसकारण अब यो डिजास्टर भयो, यो कन्ट्रोल गर्नलाई अब बालेन शाहलाई मैले सुझाव दिँदा सबभन्दा राम्रो हुन्छ पोलिटिक्समा। हजुरको पब्लिक इनोभेटर भनेको आफू पोलिटिक्स नगर्ने, तर पोलिटिकल एक्टर्सहरूलाई कहिलेकाहीँ राम्रो कुरा बोल्दा उहाँले टक्क सुनिदिनु भयो भने, त्यो कुरा दिमागमा राखिदिनु भयो भने त्यसले केही न केही चेन्जेस यो कन्ट्रीलाई गर्छ। त्यही नै पब्लिक इनोभेसन हो। कहिलेकाहीँ रिसर्च गर्ने, भोट लिएर यो गरेर गर्ने भन्ने कुराहरू भएन पब्लिक इनोभेसनमा। सो बालेन शाहबाट नेपाललाई आश छ, नेपाललाई, र उहाँले 84मा त्यो देखाउनुपर्छ। किन भन्दा गाडी राम्रो चलाएर मात्र हुँदैन, समयमा पुर्याउनुपर्छ।
अब यहाँ तपाईँ हामी कुराकानी गर्दै गर्दाखेरि सरकार परिवर्तनका विभिन्न होहल्लाहरू सुरु भइसकेको परिस्थिति छ। काङ्ग्रेस र एमाले मिलेर पो सरकार बनाउँछन् कि भन्ने खालको कुराहरू छ। तपाईँ भन्दै हुनुहुन्छ 84मा चाहिँ बालेनलाई नै ल्याउनु पर्ने हुन्छ। यदि काङ्ग्रेस र एमाले मिलेर निर्वाचन प्रणाली परिवर्तनका जुन खालका कुराहरू आइरहेछन्, एउटा मात्र दलले बहुमत ल्याउने गरेर त्यो खालका कुराहरूमा गइदिएर भोलि अप्ठ्यारो पार्न सक्ने, नयाँ आएका दलहरूलाई उदाउनै नदिने, अप्ठ्यारो पार्न सक्ने ठुला राजनीतिक दलहरूले सम्भावना कति छ? सरकार बनायो भने त सरकारसँग सबै कुरा हुन्छ, पार्लियामेन्टमा मेजोरिटी उहाँहरूको स्वतः हुन्छ।
तर मलाई कस्तो लाग्छ भने स्वतन्त्र पार्टी जो राष्ट्रिय स्वतन्त्र पार्टी छ, यो स्वतन्त्र पार्टी कोल्याप्स भए पनि केही फरक पर्दैन यो देशलाई,
स्वतन्त्र पार्टी कोल्याप्स भएर केही फरक पर्दैन।
केही फरक पर्दैन, केही फरक पर्दैन।
किन?
सुन्नुहोस्, नम्बर 1। नम्बर 2, जहाँसम्म बालेनको उदय छ, जहाँसम्म बालेनको उदय छ, यो उदय नेपाललाई बचाउने उदय हो जस्तो लाग्छ पत्रकार महोदय मलाई चाहिँ पर्सनल्ली। कुरा बुझ्नु भने पर्सनल्ली। अब politically KP Sharma Oli role model मेरो, तर म एमाले पार्टीको सदस्यता लिएर बसेको छैन, होइन। केपी शर्मा ओली हुनुहुन्छ, बालेन शाहलाई अझै नजिकबाट केपी शर्मा ओलीले हेर्ने हो कि अस्ति त फाइट पर्यो भन्ने हल्ला पनि सुने मैले सामाजिक सञ्जालमा। तर केपी शर्मा ओली त्यो लेभलको मान्छे होइन जवाब फर्काइहाल्ने, किनभने उहाँ एकदम मेच्योर्ड पोलिटिसियन हो यो कन्ट्रीको। र मैले श्रीमती पनि दुईवटा हुँदैन, रोल मोडल पनि दुईवटा हुँदैन पत्रकार महोदय, सिधा कुरा हो जनतासँग। केपी शर्मा ओली नै मेरो रोल मोडल हो। बालेन शाहलाई हेर्नुहोस् है केपी शर्मा ओलीजी, अलिकति
त्यसो भए तपाईँको रोल मोडल आजको दिनमा पनि इन्जिनियर भएर पनि बालेन शाह होइन, केपी शर्मा ओली हो।
पोलिटिकल रोल मोडल अलिकति फरक कुरा हो। राजनीतिक लिङ्ग छुट्टिनुपर्छ राजनीति गर्ने मान्छेको।
बालेन शाहले भोलि पार्टी खोल्नुभयो भने तपाईँ जानुहुन्छ कि जान्नु?
एकछिन एकछिन, जबसम्म राष्ट्रियताको कुरा आउँछ पत्रकार महोदय, धुलो खान तयार तर विदेशीको शब्द सुन्न सक्दैन नेपालीले। एक नम्बर, नेपाल डेभलप नभए हुन्छ तर विदेशीसँग झुकिँदैन, त्यो राष्ट्रियता हो। म अमेरिका बन्न पर्दैन, अमेरिकन कन्ट्री बन्न पर्दैन, युरोपियन डेभलपमेन्ट हामीलाई चाहिँदैन। हामी हलोले जोतेर हामीले खेती गर्छौँ तर विदेशीसँग झुक्दैन, यसलाई राष्ट्रियता भन्छ। र जहाँ राष्ट्रियतामा मान्छे अडिग हुन्छ, रोल मोडल त्यसरी बन्ने हो। एमालेको रोल मोडल कोही पनि छैन, एमाले पार्टीको क्याडरको रोल मोडल कोही पनि छैन, बाबा बाबा मात्रै हो, केपी बा मात्रै हो। रोल मोडल भनेको के हो? तपाईँले एउटा मोडल बनाउनुहुन्छ नि, मोडल भने तपाईँको रिप्रेजेन्ट गरिदिन्छ कि उसले, तपाईँका कुराहरू उसले मोडलले अगाडि आएर भन्दा हुन्छ नि त। कुनै एउटा गर्नको लागि तपाईँले रोल मोडल। डेभलपमेन्टको कुरामा शेख मोहम्मद बिन रसिद अल मुक्तुमलाई वर्ल्डमा कसैले जित्दैन। इनोभेसनको कुरामा दुबईमा म उहाँकै स्कुलमा पढायो, त्यसपछि म पब्लिक इनोभेटरको रूपमा आफ्नो कुरा राख्न खोजेँ हो। मैले पब्लिक पोलिसी र पोलिसी एनालाइसिस पढेर केपी शर्मा ओलीको पोलिटिकल स्ट्यान्ड एमालेलाई थाहा नहुन सक्छ, पार्टीलाई, पार्टी र व्यक्ति फरक हो। केपी शर्मा ओली फरक व्यक्ति हो र उहाँ र केपी शर्मा ओलीको राइज, केपी शर्मा ओलीको राइज यो कन्ट्रीमा धेरै नै खतरनाक तरिकाबाट भएको हो र धेरै नै छिटो समयमा उहाँ एकैपटक जम्प गर्नुभएको हो।
भोलि केपी शर्मा ओली नरहँदा एमाले रहन्छ कि रहँदैन?
हराउन खोजे धेरैले तर हार्नु भएको छैन र उहाँको बारेमा मैले धेरै नै बोलेको छैन अहिले, उहाँलाई थाहा छ म किन बोलेको छैन।
होइन, बेचैन झा पक्राउ परे लगत्तै डाक्टर आर्जु राणा र शेरबहादुर देउवा केपी शर्मा ओलीकै शरणमा पुग्नुभयो भन्ने कुराहरू आए।
त्यो मलाई भन्दा नि अहिलेको पोलिटिक्सको बारेमा दिपेन्द्र कँडेलले यो मिडियामा धेरै कुराहरू नबोल्दा राम्रो हुन्छ जस्तो लाग्छ। अहिलेको
केपी शर्मा ओलीले शेरबहादुर देउवालाई, डाक्टर आर्जु राणालाई असार 15 दही चिउरा खाने दिन, हुन त दही चिउरा खान बोलाएको भन्नुभएको छ, 3-3 घन्टासम्म राखेर त्यति मात्र।
हजुरलाई म एउटा कुरा मात्रै म भन्छु तपाईँलाई, धेरै कुराहरू धेरै घटनाहरू भएका छन् यो देशमा। अहिले भुटानी शरणार्थीको कुरा छ, एउटा म साधारण राख्थेँ मैले तपाईँलाई, कतिजना शरणार्थीलाई तपाईँले चिन्नुहुन्छ आजको दिनमा? मैले त अनुहार देखेकै छैन, कुरा बुझ्नुहुन्छ नि, मैले अनुहार देखेकै छैन, होइन? भन्न खोजेको हजुरले प्रश्न के बुझ्न जरुरी छ भने अहिलेको पोलिटिकल जुन गेम भइराखेको छ केपी शर्मा ओलीको परमादेशपछि, केपी शर्मा ओलीको परमादेशबाट जब बालकोट पुग्नुभयो र अहिलेसम्म जो पोलिटिकल गेम यो देशमा भएको छ, कुनै न कुनै दिन एक्सप्लेन गर्नुपर्ने ठाउँमा पुग्यो भने त्यो दिन चाहिँ मैले भनिदिन्छु। र अहिले मिडियामा म बोल्न त्यति राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। त्यो भएर मैले केपी शर्मा ओलीको परमादेशपछि भेटाए हो मैले, उहाँलाई प्रष्ट भन्दा छ, उहाँलाई प्रष्ट थाहा छ what was happen, I mean what had, जे होस् अङ्ग्रेजी त्यति नबोले पनि फरक परेन, कुरा बुझ्नु भने यो कन्डिसनमा यो कन्ट्री अगाडि हिँडिराखेको छ र throughout the process, throughout the tenure अहिलेसम्म के भएको छ केपी शर्मा ओलीपछि? कतिवटा रोड बने, कतिवटा बाटो बने, कतिवटा धारा बने, कतिवटा घर बने, कतिवटाले जागिर पाए।
तर भ्युटारमा उहाँको आलोचना छ, झापाको भ्युटार।
एकछिन एकछिन मलाई राख्नुहोस् न, भ्रष्टाचार, सुशासन र सरकार परिवर्तन बाहेक अरू काम के भयो केपी शर्मा ओलीले छोडेपछि? मलाई यसको उत्तर दिन सक्नुहुन्छ तपाईँले? त्यसका मैले अघि बालेन शाहलाई त मैले भने, बालेन शाहलाई त मैले के भनेको छु, गाडी राम्रो चलाएर हुँदैन बालेनजी, समयमा पुर्याउनुपर्छ। फुटपाथमा मात्र होइन, त्यहाँ इकोनोमी पनि छ। हामी काठमाडौँमा आएर बसेको छ, हामीले खान पर्छ नि त, पर्छ कि पर्दैन? काम के भयो केपी शर्मा ओली बालकोट गएपछि अहिलेसम्म? हजुर पत्रकार एउटा काम भनिदिनुहोस् न, भ्यू टावर भन्नुहुन्छ तपाईँले।
होइन, आलोचनाको विषय भएको छ नि झापाको भ्यू टावर।
होइन होइन, भ्यू सर केपी शर्मा ओलीलाई आलोचना मात्रै गर्नुहोस् हजुरहरूले, त्यसमा कुनै कन्सर्न रहेन, किनभने उहाँ रोल मोडल हो। किन हो भन्दा त्यो आलोचनालाई मजाले लिनुहुन्छ। एउटा काम के भयो केपी शर्मा ओलीले छोडेपछि आजसम्म यो देशमा? भ्रष्टाचार के भयो? भ्रष्टाचार, जेल के भयो? जेलले पक्राउ के भयो? त्यसपछि कतिवटा बाटो बने, कतिवटा स्कुल बने, एसएलसीको रिजल्ट किन यो आयो, के भयो डेभलपमेन्टको रूपमा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको रूपमा के भयो? कतिवटा बाटो भए, केपी शर्मा ओलीको बेलामा कतिवटा टनेल शिलान्यास भए, कतिवटा कामहरू बने। त्यसकारण मैले के पुष्पकमल दाहाल प्रचण्डजीलाई मैले आलोचना गरे पनि होइन, फेरि इन्डिरेक्टली त्यो पनि बुझ्नु होला तपाईँले, उहाँलाई काम गर्ने मौका दिइएको छैन, किनभने सबै कुरा पोलिटिक्स मात्रै गरिएको छ, सरकारमा बसेर गर्न लगाइएको छ, सरकारमा बसेर कसको फाइल खोल्ने, कसलाई समात्ने, अब कसको पालो। काम गृह मन्त्रालयको मात्रै हो, शिक्षाले के गर्ने हो, कृषिले के गर्ने हो, एनर्जीले के गर्ने हो, हावाबाट बत्ती कति आए, के काम भयो यो देशमा गृहको बाहेक, नेपाल प्रहरीको बाहेक अरू काम के भयो, मलाई त्यो भनिदिनु न। त्यसकारण म त्यो पात्र हो। बालेनजीलाई सम्म मैले के भने, पोखरा आनन्द गाडी कति राम्रो चलाएको, अरूले भन्दा राम्रो, यताउता नहल्ल्याइकन भनेर हुँदैन नि सर, समयमा पनि पुर्याउनु पर्छ भने अब हामीले डेभलपमेन्ट अहिले चाहिन्छ। इन्ट्रेस्ट रेट कति घट्यो, गाडीको ट्याक्स किन बढिराखेको छ, काठमाडौँ महानगरमा उत्तर प्रदेशका गाडी किन हिँड्छन्, महाराष्ट्रको गाडी काठमाडौँमा किन हिँड्छ, बिहारको गाडी काठमाडौँमा किन हिँड्छ,
के यो देशभित्र उत्पादन गर्नु पर्यो गाडीहरू?
नेपालको गाडी दिल्लीमा हिँड्छ? बढी कुरा गर्ने जर्नलिस्ट हजुर भनेर पनि भन्न सकिन्छ नि त, दिल्लीमा हिँड्छ नेपालको गाडी?
अनुमति पाएपछि त हिँडिहाल्छ
Sir, against the sovereignty, against the sovereignty of this country, political intervention from India. भारतको नोट नेपालमा सधैँ किन? 100 रुपियाँको सधैँ 160 किन? अमेरिकाको चेन्ज हुने, क्यानाडाको चेन्ज हुने, युरो चेन्ज हुने राष्ट्र ब्याङ्कमा, भारत चेन्ज किन हुँदैन? कसले बोल्छ यो कुरा? कोही कसैले बोल्ने तागत छैन यो कुरा। हामीले 2015मा बोल्या हो, 2015मा किन हुन्छ 160? हामीलाई त्यो जवाफ चाहिन्छ। दिल्लीको गाडी ललितपुरमा किन, काठमाडौँमा किन? बालेन शाहले भन्नुपर्छ हामीलाई। ए पोलिटिक्स हो, पोलिटिक्स यसरी हुन्छ सर, पसिना सहितको। राजनीतिमा आयो भने देख्छ हामीले पनि, तर मलाई राजनीति गर्न मन छैन। तर these are the ways development. यो सरकार आएपछि भारतका गाडी यहाँ किन छिरे? के मैले भारतको गाडी ल्याएर यहाँ चलाउन पाउँछु? पत्रकार महोदय, मेरो साथी छ, 20 लाख पठाइदिन्छु, गाडी पठाइदिन्छ भोलि। के भन्नुहुन्छ तपाईँले? चलाउन पाउने कि नपाउने? उत्तर प्रदेशको गाडीमा सुन तस्कर भएको छ, किन आएको छ इन्डियाको गाडी यहाँ? कुन कानुनलाई टेकेर आएको छ इन्डियाको गाडी यहाँ?
होइन, निश्चित समय प्रशासनले अनुमति दिए पछाडि चलिहाल्छन् नि।
हो, त्यही हो, आफै बुझ्नुहोस्, सबै जनताले बुझेका छन्। हामी यहाँ 75 लाखको गाडी चढ्ने, 20 लाखको गाडी मेरो अगाडि हिँडेर मलाई डिस्क्रिमिनेट गर्ने, मैले 30 लाखको गाडी चढ्छु यो देशमा, उसले BMW लिएर आउँछ 30 लाखमा। कुरा बुझ्नुहुन्छ नि? हामी 280 तिरेछ। इकोनोमिक डिस्क्रिमिनेसन भन्छ यसलाई, आर्थिक डिस्क्रिमिनेसन, रूढिवादी भन्छ। सबै कुरा जातको मात्रै हुँदैन तलमाथि, आर्थिक तलमाथि पनि हुन्छ सर।
मेरो 30 लाखको गाडी उसको त्यही 30 लाखमा उसले BMW चलाउँछ मेरो अगाडि, अनि म त्यो हेरेर बस्ने? समानता, आर्थिक समानता। चाइनाको गाडी पनि ल्याए भइहाल्ने, भुटानको आउला, बङ्गलादेशको आउला, कुरा बुझ्नु भने सबै देशको ल्याएर चलाए भइहाल्ने गाडी। एउटा मात्रै नेपाली जनताले आज यो भिडियो हेरेको छ, मलाई दुईटा प्रश्नको उत्तर उहाँले कमेन्टमा गर्दै हुन्छ। एउटा प्रश्न दिपेन्द्र कँडेलले के राख्यो भन्दा, 100 भारु नेपालमा 160 सधैँ किन? यो प्रश्न म युनाइटेड स्टेट्समा बस्नेलाई सोध्छु, अस्ट्रेलियामा बस्नेलाई सोध्छु, क्यानाडामा बस्नेलाई सोध्छु, युरोपियन कन्ट्रीमा बस्नेलाई सोध्छु, दिराम चलाउनेलाई सोध्छु, रियल चलाउनेलाई सोध्छु, मलेसियामा बस्नेलाई सोध्छु। हजुरहरूको सबै फरेन एक्सचेन्ज चाहिँ चेन्ज हुने यो देशमा कि नेपाल र भारत एउटै भनिदिनु पर्यो? अनि भारतको 100 रुपियाँ चेन्ज नहुने, 180 बनाऊ न भने हो के मैले, 150 पनि होला कुनै दिन, 180 पनि होला। त्यो किन सधैँ? एउटा उत्तर। दोस्रो, के हजुरहरू सबैलाई भारतको गाडी नेपालमा हामी 280% तिरेर ट्याक्सी चलाइरहेछ यो देशमा, त्यो ट्याक्सीले पाउने प्यासेन्जर पनि उहाँहरूले नै, त्यो पनि 12 लाखमा गाडी किनेर नेपाल ल्याएको छ। यो इकोनोमिक डिस्क्रिमिनेसन भयो या भएन? नेपाली जनताले यसको खुलासा कमेन्टमा गर्दै हुन्छ। ल पत्रकार महोदय, छोडिदिन्छु मैले राजनीति, ल यदि यो कुरा कँडेलले गलत बोलाएर रहेछ भने। Political intervention, sovereignty of this country, we do not want any foreign country's vehicle in this country. यो कुरा हो नि त राइट भनेको। यो बारेमा बालेन शाह किन बोल्नुहुन्न?
होइन, उहाँले त हिजो अस्ति ग्रेटर नेपालको नक्सै टाँस्नु भयो नि, भलै इन्डियासँग सम्बन्धित विषयमा त
होइन, नक्सा टाँसेर के हुन्छ? ए सर, हजुरलाई एउटा कुरा अर्को पनि भनिदिन्छु मैले फेरि, बढी पोलिटिकल सेन्टिमेन्ट पनि चल्दैन, हेर्नुहोस्, फ्याक्टमा जानुपर्छ। मेरो हजुरबाले के गरेको थियो भनेर हुन्छ, मेरो लाल पूर्जा के छ त्यसमा हुन्छ नि। थ्रु आउट the process त युएनबाट सिद्धिसक्यो नि। तपाईँको त्यो सेन्टिमेन्टमा कुरा गरेर हुन्छ? ग्रेटर नेपाल मेरो भनेर हुन्छ? कहाँ पाउँछ त्यो? पाएर देखाउने, च्यालेन्ज गर्ने हो? Not possible. यस्तो पोलिटिक्स मसँग चाहिँ चल्दैन। आम पब्लिक इनोभेटर, चल्दैन यो। तपाईँको लाल पूर्जामा तपाईँ हिँड्ने हो, युनाइटेड नेसनले बनाइसक्यो। तपाईँको पुर्खा राजा मनपर्छ भने राजाले नै ओके गरिसकेको हो नि त ग्रेटर नेपाल हुँदैन भनेर, राइट के होइन? अनि राजाहरू गलत त्यो भने भयो नि त। त्यस कारण यस्तो पोलिटिकल स्टन्ट मलाई चाहिँ त्यो चित्त बुझ्दैन। हामी माओवादी जनयुद्धमा राजनीति गरेका मान्छे हो के सर? माओवादी जनयुद्धमा तपाईँ किन बाँच्नुभयो? तपाईँ आफै प्रश्न गर्नु होला भोलि मलाई। हामी माओवादी जनयुद्धको क्याडर हो, त्यो राजनीति फ्लेभर भएको मान्छे हो। जरुरी थियो राजनीति एउटा इन्जिनियरलाई? पुल्चोक क्याम्पस पढाएको थिएँ, जरुरी छ? न मलाई जातको टेन्सन, न मलाई भातको टेन्सन, न मलाई खान कम, न मलाई पैसा नभएको परिवार, के पनि थिएन त मलाई। म राजनीतिमा लाग्न पर्ने, जनयुद्धमा होमिन पर्ने त एजेन्डा नै थिएन मेरो।
किन होमिनु भयो त?
डाक्टर बाबुराम भट्टराई एउटा इन्जिनियर जस्तो मान्छेले यो देश हाँक्न अगाडि बढेको छ भने सपोर्ट गर्नुपर्छ।
अनि आज बाबुराम भट्टराईले हाँक्नुभयो त देश?
हाँक्न सबैले हाँक्छ, समयमा पुर्याउने नपुर्याउने कहाँ पुर्याउनु भयो त्यो जनताले भन्ने कुरा, मैले भन्ने कुरा होइन।
होइन, तपाईँ त अब लायकै हो नि त आइकन बनेर।
नेपाल कम्युनिस्ट पार्टी माओवादीमा धेरै लागे हेर्नुहोस्, मलाई मात्रै नजोड्नु होला। सायद हजुरको परिवारले नै कहीँ न कहीँ हँसिया हतौडामा भोट हालेको छ यो देशमा, त्यो समय पनि नबिर्स्यौँ, मलाई मात्रै त्यो पोइन्ट नगर्नु होला, किनभने अलमोस्ट बहुमत नै आएको 120 सिट होइन, अनि हाम्रो अमित शेरचनजीको गऱ्यो भने त 121 हुन्थ्यो। अब समानुपातिक यो यतातिर पनि नजाउँ, तर फ्याक्ट कुरा के हो भने स्टन्ट राजनीतिले पनि काम गर्दैन। कुरा बुझ्नु भने स्टन्ट राजनीतिले पनि काम गर्दैन। तपाईँको राजनीति भनेको भोट लिएपछि उनीहरूको भोट दिनेको परिवारले के खोजेको छ त्यो चाहिँ हुनु पर्यो क्या भोट लिइसकेपछि। त्यो भएर मलाई राजनीति गर्न डर लाग्छ।
मलाई राजनीति गर्न डर लाग्छ, त्यही भएर म राजनीतिमा आउँदिनँ। म पब्लिक इनोभेटर बन्छु, मेरा कुरा राख्छु, जनताले सोच्नुहुन्छ, हेर्नुहुन्छ, ए यो कुरा सही हो भन्ने हुन्छ। त्यसपछि अर्कोले सेयर गरिदिनुहुन्छ, सेयर गर्दा कहीँ न कहीँ नेताको टाउकोमा पुग्छ, दिमागमा जान्छ, अनि उहाँले ए उहाँ आफै निकाले हुन्छ नि त, आइसी 100 160 किन भइरहेछ यो देशमा? बिहारका गाडी किन हिँडिरहेछन् यहाँ? उत्तर प्रदेशका गाडी किन हिँडिरहेछन् यहाँ यो देशमा? खै आवाज उठाएको किन गलत भइराखेको छ? इकोनोमिक डिस्क्रिमिनेसनमा छौँ आज हामी। इकोनोमिक डिस्क्रिमिनेसनमा 30 लाखमा उसले BMW लिएर आइरहेछ, 30 लाखमा म साधारण गाडी चढिरहेको छु। इकोनोमिक डिस्क्रिमिनेसन मेरो देशमा किन?
त्यो उनीहरूले गराएको हो कि यहाँ भएको ब्युरोक्रेसीले, यहाँ भएको संरचनाले?
पोलिटिकल इन्टरभेन्सन, योभन्दा बढी कुरा त मैले भन्ने कुरा भएन। हामीले अरूको पोलिटिकलमा तपाईँको म चाहिँ
त्यसमा अब खैर यी तमाम संरचनागत रूपमा देखिएका अथवा जे खालका यी तपाईँले उठाउनुभएका जे जे छन् ती सबै हटाउनलाई पुरानो राजनीतिक दलबाट हुँदैन, इन्जिनियर नै सरकारमा आउनु, इन्जिनियरकै नेतृत्वमा केही हुनु पर्यो, तिनीहरू नै आउनु पर्यो, ठ्याक्कै यही हो।
त्यो पनि होइन। हजुरलाई म के भन्छु भने बालेन शाहले एउटा काम चाहिँ गरिदिनु भएको छ कि भोलि उहाँ के गर्नुहुन्छ आफ्नो कुरा हो। एउटा कुरामा बालेन शाहलाई धन्यवाद दिनुपर्छ, इन्जिनियर चाहिँदो रहेछ भन्ने चाहिँ पारिदिनु भयो के। अब एमाले राखे पनि भयो, नेपाली कङ्ग्रेसले राखे पनि, म त सबभन्दा बढी त त्यो हो नि त।
छ त उहाँहरूको सङ्गठन, कोही डेमोक्रेटिक इन्जिनियर भन्छन्, कोही रिपब्लिक इन्जिनियर, के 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 छ त सङ्गठनहरू उहाँहरूका।
हजुरको कस्तो हुन्छ भने इन्जिनियर्सहरू धेरै हुन्छ, okay. Balen Shah was an innovative engineer. त्यो भनेको के हुन्छ भने उहाँ ऱ्यापर पनि हो नि, होइन? त्यो मान्छेमा आउँछ कि त्यो भन्न खोजेको मभन्दा बालेन शाह धेरै माथिको त्यो लेभलमा हिँड्न सक्ने व्यक्ति देखेर न मलाई आज समर्थन गरे हो नि। एजको कुरा गर्ने भन्दा बालेन शाह धेरै जुनियर मान्छे हो नि त मभन्दा इन्जिनियरिङमा, तर त्यो होइन। त्यो लेभलमा तपाईँ गर्नुहुन्छ भने पुरानै राजनैतिक दलको चरित्रमा तपाईँ दिपेन्द्र कँडेल पनि हिँड्यो भन्ने हुन्छ। त्यसकारण बालेन शाहको त्यो इनोभेसन र त्यो क्षमता सायद मसँग थियो भने म पनि गर्थेँ होला। त्यसकारण बालेन शाहको लागि यदि तपाईँले समर्थन गर्नु भएन भने why you are wasting your time in front of the media and spoiling the time of other people भन्ने कुरा हो के सर? सिम्पल। तपाईँले किन टाइम वेस्ट गरिरहनु भएको छ म यहाँ बसेर यही कुरा हेरेर लाखौँ जनताले टाइम वेस्ट किन गर्नुपर्ने? त्यसका
टाइम वेस्ट हो यो।
गलत काम भयो भने त टाइम वेस्ट हो नि। त्यसकारण बालेन शाहले गरेको काम राम्रो छ है मैले भन्दा
बालेन शाहले गरेको काम राम्रो छ भने त्यो नगरसभाको बैठकमा किन त्यो खालको रस्साकसी?
होइन नि, योभन्दा पहिला मैले भनिसकेँ नि। अब यसमा सेन्ट्रल लेभलमा बालेन शाह आउने हो भने त्यसमा आउने, जस्तो कानुनी कुराहरू जो
शीर्ष नेताको निर्देशनमा बालेन शाहलाई काम गर्न दिएन भने ज्ञानेन्द्र शाहीले हो।
त्यो हो, त्यो देखिन्छ। मैले योभन्दा पहिला पनि मैले कुरा गरेको छु। अर्को कुरा बालेन शाहलाई मैले भनेको पोलिटिक्समा च्यालेन्जेसहरू हुन्छ, उहाँले उठाउन सक्नुहुन्छ बालेन शाहले, त्यो देखियो। उहाँले इभन फेसबुकबाटै भए पनि त्यो देखियो। त्यो भएर उहाँ सेन्ट्रल लेभलमा आउनुपर्छ। सेन्ट्रल लेभलमा आउन 2084मै हो है भनेको छ मैले, किनभने छिटो पुर्याउनु पऱ्यो नि यो देशलाई, छिटो ल्यान्ड गराइदिउँ न, मेरो आँखाले देखोस् न, फिल गरोस् न हामीले। त्यो भएर छिटो उहाँले गर्नुपर्छ। र उहाँमाथि जो एट्याक भइरहेछ उहाँलाई अझ बढी खारिन भन्छ कि यसलाई नेपालीमा शुद्ध शब्द भनेको उहाँ बढी खारिनुहुन्छ के, र यदि त्यो खारिनुहुन्छ र उहाँले गर्नुहुन्छ।
अनि त्यही अट्याक चाहिँ रासोपामा पनि भयो, तर रासोपा त आत्तियो नि त।
अब यस्तो कुरा गरौँ, कस्तो कुरा गरौँ भने पोलिटिकल पार्टी भोलि जसले खोले पनि हुनसक्छ। अनि कहिले कुनै पार्टीको अब पार्लियामेन्टेरियनको हिसाबमा रासोपाको धेरै सांसदहरू हुनुहुन्छ, उहाँहरूले नियम कानुनमा सहयोग गर्न सक्नुहुन्छ। तर इनोभेटिभ काम गर्नलाई रासोपाको प्रयास गरिराख्नु भएको पनि छ होला धेरैजनाले, शुभकामना पनि मैले दिने हो। तर पोलिटिक्स एकदमै गाह्रो छ है नेपालको एकदमै जति सोचेर तपाईँले बोलेर गएर भोट लिएर तपाईँ सांसद बनेर संसदमा जानुहुन्छ नि, त्यति सजिलो छ जस्तो चाहिँ देखिएन सर। त्यति सजिलो पोलिटिक्स होइन है। पोलिटिक्सभन्दा बाहिरको लाइफ धेरै एकदमै रिल्याक्स हुन्छ, मैले भन्दा छ सबैलाई। जब पोलिटिक्समा हजुर जानुहुन्छ र त्यो आलोचना तपाईँले सहन पर्ने दिन आउँछ, तपाईँलाई गाह्रो हुन्छ।
त्यो भएर पोलिटिक्स गर्नलाई चाहिँ नगर्नुहोस्। सक्नुहुन्छ, जस्तो दुर्गा प्रसाईजीको कुरा गर्छु म थोरै अन्तिममा।
उहाँले गरेको चाहिँ पोलिटिक्स हो कि होइन दुर्गा प्रसाद?
ओके, उहाँले गरेको पोलिटिक्स हो, तर उहाँको पछाडि जो जो लागेर अहिले अस्ति भर्खर त मैले पत्रकार सम्मेलन पनि देखेँ। पोलिटिक्स गर्ने हो भने दुर्गा प्रसाईको कुनै पनि खर्च लिन नलिकन हिँड्न सक्नुपर्छ, जो पछि लाग्छ नि, अनि बल्ल दुर्गा प्रसाईले सुन्ने हो नि त कुरा। देश बनाउन दुर्गा प्रसाईलाई मात्रै चिन्ता कि अरू हिँड्नेलाई पनि चिन्ता? अरू त पोलिटिक्स गरिरहेको रहेछ नि त, आफ्नो खर्चमा हिँड्ने नि, आफ्नो एउटा जग्गा बेच्ने नि, आफ्नो पैसै छैन, केही गर्नै छैन, अनि किन पोलिटिक्स गर्नु पर्यो? पैसा नहुने जाने कहाँ कहाँ जाने, कुन कुन देश जाने, पैसा कमाउने बस्ने। त्यसका दुर्गा प्रसाई एक्लै, उहाँको आलोचना जो जतिले गरे पनि उहाँ टाइको नै हो, एक्लै हो, सबै उहाँको खाएर बसिरहेछ, अनि उहाँकै विरोध। पोलिटिक्स गर्नेले आफ्नो घरबाट पैसा लानुपर्छ, जति छ त्यति लिएर आऊ।
नेपालका राजनीतिक दलका नेताहरूले चाहिँ कस्तो खालको काम गरिरहेछन् त? पोलिटिक्स त्यो गरेका छन् कि छैनन् त तपाईँको पोलिटिक्स शब्दमा?
कहिलेकाहीँ कस्तो देखिन्छ भने डेभलपमेन्टतिर दिमाग घुमाउँदा राष्ट्रियताको एट्याक भइदियो भने त्यो एक्टरले राम्रो काम गर्न सक्दैन। जस्तो केपी शर्मा ओलीले, उहाँमाथि राष्ट्रियताको चुनौती धेरै भएको थियो, त्यो भएर उहाँले ओभरसी गर्न सक्नु भएन। त्यसकारण उहाँको मातहतमा रहेर धेरैले गरेको काम उहाँले प्रष्ट हेर्न सक्नु भएको छैन। त्यो भएर एमाले मन्त्रीहरूले गरेको धेरै कामहरू विवादमा छन्, जस्तो भ्यू टावरका कुराहरू छन्, यी सबैहरू। अनि त्यसकारण मैले के भन्छु भने नेपालमा एउटा पोलिटिकल सिस्टमको जरुरी छ। त्यो भनेको सेमी प्रेसिडेन्सियल सिस्टम हो जो माओवादीले उठाएको हो। यो फ्रान्सको मोडल हो जसमा राष्ट्रियता विदेशी शक्तिसँग सम्बन्ध सन्तुलन गर्ने गरी एउटा प्रेसिडेन्ट हुन्छ, त्यो डिरेक्टली इलेक्टेड प्रेसिडेन्ट हुन्छ। त्यसपछि बालेन शाह जस्तो व्यक्तिलाई उसले प्राइम मिनिस्टर अपोइन्ट गर्छ र बालेन शाहको काम कन्ट्री डेभलपमेन्टमा जाने र पोलिटिकल काम जस्तो सरकार गठनका कुरा होला, विभिन्न वैदेशिक हस्तक्षेपका कुराहरू होला, त्यसलाई ह्यान्डल गर्नको लागि प्रेसिडेन्ट राखिन्छ। र यो मोडल फ्रान्सको रवान्डाको मोडल पनि हो, किनभने ब्रिटिसहरूको त्यो जुन रेजिम, ब्रिटिस रेजिमहरूको जो इन्डियामा जो आयो त्यसलाई काउन्टर दिनलाई बनेको चिज हो यो। जबसम्म नेपालले त्यो काउन्टर दिन सक्दैन कन्स्टिट्युसनमा, नेपाल डेभलपमेन्टमा जान्छ भन्ने कुरा मैले चाहिँ पत्याउँदिनँ। एउटा semi presidential and technocratic democracy भनेको छ। सेमी प्रेसिडेन्सियल भनेको राष्ट्रपति कार्यकारी हुने भयो, टेक्नोक्रेटिक भनेको एउटा इन्जिनियर बालेन शाह प्रधानमन्त्री। र सबैभन्दा खतरनाक फ्युजन यो कन्ट्रीको के हो थाहा छ तपाईँलाई? म रङ नै होस् फरक पर्दैन, केपी शर्मा ओली नेपालको राष्ट्रपति, बालेन शाह नेपालको प्रधानमन्त्री। Semi presidential and technocratic democracy, that's the real model.
Silently possible
I don't know, त्यो मलाई थाहा छैन, मैले भनेको कुरा हुन्छ भन्ने जरुरी पनि छैन, तर यो मेरो मनले बोलेको चिज हो। कार्यकारी राष्ट्रपति केपी शर्मा ओली, प्रधानमन्त्री बालेन शाह।
सम्भावना छ त्यो
त्यो थाहा छैन, तर मैले फर्स्ट
कि तपाईँको जस्ट परिकल्पनामा?
नेपालमा पहिलो व्यक्ति हो यो कुरा उठाइदिएको। मैले आज धेरै कुराहरू, धेरै इन्टरभ्यूमा नयाँ कुराहरू उठाइदिन्छु, त्यो भएर धेरैले मलाई हेर्नुहुन्छ, मैले कहिले म के के भनिदिन्छु, कहिले हँसाइदिन्छु, कहिले के गरिदिन्छु, अनि त्यो भएर हेर्नुहुन्छ, माया गर्नुहुन्छ, रमाइलो लाग्छ। तर पोलिटिक्समा तपाईँ राम्रो हो भन्न सक्ने पनि हिम्मत पनि चाहिँदो रहेछ सर। आफू राम्रो त सबैले त भन्छन्, म भए यो गर्छु त जसले पनि भन्छन्, तपाईँ राम्रो भन्न त सक्नु पऱ्यो नि त। केपी शर्मा ओली मेरो रोल मोडल भन्ने हैसियत कसले राख्छ यो देशमा? त्यो आउनु पऱ्यो नि भित्रबाट, आउँदै आउँदैन त के हो? केपी शर्मा ओलीसँग गएर म एकछिन बाहिर घुमेको पनि छैन, के पनि छैन। राष्ट्रियताको अडानमा जब यो देशमा अन्तर्राष्ट्रिय शक्तिले रवान्डाको हुतु र तुत्सीको लडाइँ जातीय द्वन्द्व बनाउन प्रयास गरिराखेको थियो, त्यति बेला केपी शर्मा ओलीले थाहा पाउनु भएको थियो अनि बल्ल शान्ति प्रक्रियामा आएको। शान्ति प्रक्रियामा एक्टर जो कोही भए पनि केपी शर्मा ओलीको ठुलो हात छ। सायद पछाडिपट्टिको सिटमा बसेको फोटो जनताले हेरे पनि।
गिरिजा प्रसाद कोइराला भन्छन् नि त शान्ति प्रक्रियाको नायक।
अगाडिको नायक अगाडि उहाँ हुनुहुन्छ नि, स्क्रिप्ट त लेख्नु पर्यो नि, के को लागि त? केपी शर्मा ओलीको ठुलो योगदान छ, यो धेरै कमले बुझ्ने गर्दछन्। त्यसै इन्जिनियर कँडेलले केपी ओलीलाई रोल मोडल भन्दै हिँडेको चाहिँ छैन सर। उहाँ मरेपछि देख्छ मान्छेले, दुई थोपा आँसु निकाल्छ। धेरै पटक बोलेको छ, धेरै पटक भनेको छ केपी शर्मा ओलीको। त्यसकारण semi presidential and technocratic democracy हो कि कन्ट्री आउँछ कि? अब अहिलेसम्म त आएन, अब आउँछ कि आउँदैन त्यो पनि मलाई थाहा छैन, तर मेरो इच्छा त्यो हो। मलाई पोलिटिक्स गर्ने इच्छा चाहिँ छैन। म पब्लिक इनोभेटरकै रूपमा रहन पाऊँ, यसकै लागि मलाई सबैले शुभकामना दिनुभयो भने राम्रो हुन्छ। ल बिदा,
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।